सम्पूर्णमा हार्दिक स्वागत छ। अत्यन्तै दुखद खबर लिएर तपाईँहरूमाझ उपस्थित भएको छु। म केशब पन्थी। चाहिँ अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वार्ड नम्बर 5 बुटेनी बस्ने 50 वर्षका भीमबहादुर कुमालको आज चाहिँ भाद्र 1 गते छत्रदेव गाउँपालिका वार्ड नम्बर 4 भालु खोलामा उहाँ चाहिँ घोप्टो अवस्थामा खोलामा मृत भेटिनु भएको छ र उहाँका स्थानीय आफ्ना दाजुभाइले खोज्ने क्रममा उहाँलाई भेटाउनु भएको हो। उहाँ चाहिँ श्रावण 30 गते शनिबार बेलुकादेखि घरबाट हिँड्नुभएको र आज मात्र उहाँलाई मृत अवस्थामा भेटाइएको उहाँका आफन्तजनले बताउनु भएको छ। उहाँको खास गरेर आफन्तीहरू आफ्नो विवाह नभएको र उहाँका आफन्त खास गरेर छोराछोरी पनि नभएको र उहाँका बुवा आमा पनि नभएको भनेर हामीलाई उहाँका आफन्तजन जो दाजुभाइहरूले बताउनु भएको छ। र उहाँको अहिले जिल्ला अस्पतालमा खास गरेर पोस्टमार्टमको लागि ल्याइएको छ। स्वर्गीय भीमबहादुर कुमाल कस्तो मान्छे हो र उहाँ चाहिँ कसित बस्दै आउनुभएको थियो, उहाँका आफन्तजन त्यसै गरी इष्टमित्र छरछिमेकीसँग केही प्रतिक्रिया लिएका छौँ। उहाँहरूका आफन्तजन र दाजुभाइहरूसँग प्रतिक्रिया सुनौँ।
हामीले तपाईँहरूलाई देखाएका थियौँ सन्धिखर्क नगरपालिका वार्ड नम्बर 5 जो बुटेनी बस्दै आउनुभएका अन्दाजी 50-52 वर्षका भीमबहादुर कुमाल चाहिँ छत्रदेव गाउँपालिका वार्ड नम्बर 4 भालु खोलामा उहाँ चाहिँ मृत अवस्थामा फेला पर्नुभएको थियो र उहाँको चाहिँ खास गरेर घरमा बुवा आमा नभएको र उहाँ चाहिँ स्थानीय को घरमा बस्दै आउनुभएको भनेर हामीलाई जानकारी भयो। र उहाँ चाहिँ खास गरेर उहाँहरूले चाहिँ यति मृतक अवस्थामा देखेको खोलामा भनेर भन्नुभएको छ। उहाँसँग हामीले थोरै केही प्रतिक्रिया लिँदैछौँ। हजुर नमस्ते।
हजुर नमस्ते।
हजुरको नाम?
नरबहादुर।
नरबहादुर कुमाल हो।
हजुर।
भनेपछि सन्धिखर्क नगरपालिका वार्ड नम्बर 5 मा बस्नुहुन्छ।
5।
हजुर, के छ उहाँको, तपाईँहरूले कति बेला देख्नुभयो, कस्तो अवस्थामा देख्नुभएको थियो?
हजुर। हामी यही करिब करिब 12:30 बजीतिर आइयो।
हजुर, अहिले आज?
हजुर, आज चाहिँ अब यो उहाँ हराएको चाहिँ अब शनिबार उहाँ घरबाट हिँडेको भन्ने थाहा भयो।
हजुर, उहाँ हराएको कहिलेबाट हराउनु भएको थियो? हजुर
अब यहाँ आएको पनि हामीले देखिएन,
हजुर,
यहाँ आएको देखिएन। अनि फेरि पछाडि त फेरि के गर्ने त बुवा भनेर गर्दाखेरि फोन गर्दाखेरि अब यस्तो यस्तो छ, क्यार्ने दाजुभाइलाई पनि भन्नु पऱ्यो क्यार्ने भन्दाखेरि अब खोजौँ, त्यसो भए दाजुभाइ बोलाएर पनि हामीलाई मात्रै किन खोज्ने र दाजुभाइले पनि खोज्नु पऱ्यो भनेर खोज्नको लागि हामी फेरि घरबाट फेरि चार भाइ चारजना
सब सबै। हजुर,
उसको माइलो बाको माइलो, हामी भान्जा भान्जी हो।
माइलो। हजुर, तपाईँहरू के पर्नुहुन्छ नाताले? भान्जा भान्जी।
हजुर
उहाँको तपाईँ भान्जा भान्जी पर्नुहुन्छ?
हजुर,
हजुर
भएर खोजियो हामी उयो पुरै उसमा भालु खोलाको तल्लो भागको जताततै हेर्थ्यो, यता माथितिर हेर्थ्यो, अनि यो भागमा यो साइडमा पनि हेर्थ्यो।
हजुर हजुर हजुर
अनि फेरि यहाँबाट फेरि हामीले त्यहाँ दिशा देखियो, यो खोलानेरि खोलाको साइडमा यसो प्यालो दिशा देखियो।
हजुर
अनि फेरि यो भर्खरै यसले भन्यो, फेरि भर्खरै यो ऊ गरे जस्तो रहेछ यो दिशा त भन्ने कुरो निक्ल्यो।
हजुर
त्यसो भए त्यो त्यताबाट जाओ दुई भाइ, हामी यताबाट जान्छौँ भनेर फेरि कान्छाले, म अलि पछि थिएँ, बुवा अलि अघि, कान्छो अझै अगाडि, कान्छो चाहिँ अगाडि गएर त्यहाँबाट फेरि त्यही पनि हेर खोल्सा खोल्सी भन्दाखेरि त्यहाँबाट फेरि यताउति हेर्न पर्छ, नै अब पल्तिर खोल्सा देखिएन, जाने बाटो रहन्छ।
हजुर हजुर हजुर
अनि फेरि पल्तिर दिशा पनि रहेछ, त्यहाँ देखेपछि फेरि यहाँ फेरि ए यहाँ रहेछन् भीमे भन्ने कुराकानी निक्ल्यो। निक्लिसकेपछि फेरि त्यहाँबाट अब जानकारी भयो, त्यहाँबाट सबै जम्मा भइयो। नजिक त त्यति नजिक भइएन, अब हल्का
देख्न यो हो भन्ने प्रमाणित भयो।
हजुर। अब
भएर तपाईँहरूले पहिला देखेपछि खबर कसलाई गर्नुभयो?
देखेपछि खबर त त्यो साइलोले कता कता गरेको नि, अब मैले त अब त्यति उयो नआएन गरेको।
साइलो भन्ने?
ओडामा
ओडामा यो साइलो
साइलो भन्ने उहाँ हो। ए ल, मैले छोरी उनीसित पनि कुराकानी गर्ने भएँ। अनि चाहिँ भाइको नाम?
रामु मुखिया।
रामु मुखिया हो।
हजुर।
हजुर,
त्यो मृतकको को हुनुहुन्छ तपाईँ?
मामा।
मामा हो।
हजुर।
के छ त्यो, कस्तो अवस्थामा तपाईँहरूले फेला पार्नुभयो पहिला?
मामा नै भान्जा,
भान्जा हो उहाँ, तपाईँको मामा हो,
मामा।
हजुर।
तपाईँ भान्जा हुनुभयो। कस्तो अवस्थामा देख्नुभयो?
हामी खोज्दै आउँदाखेरि अब खोज्दा खोज्दै अब यहाँबाट भाइले देख्यो।
हो, भाइले देख्नुभयो।
हजुर।
भनेपछि उहाँको कस्तो थियो भन्नाले कस्तो थियो उहाँको, कस्तो बानी कस्तो थियो, के थियो?
भाइ पनि थियो। अहिले
बानी हल्का लाटा लाटा भए
बानी यस्तो कराउने, अब
हजुर
त्यस्तै थियो। अरू
कराउने हिँड्ने त थिएन।
कराउने हिँड्ने।
कराउने हिँड्ने गर्थे।
अब पहिले यो मकै छर्दा एकचोटि यहाँ बिचमा यहीँ फर्ममा पनि आउने बस्ने खाने गरेँ।
हजुर
त्यहाँदेखि फेरि मटन उर्ने पनि गरेँ। फेरि त मटाइसकेपछि पनि फेरि गएँ।
हजुर
गइसकेपछि फेरि मसित बोलचाल पनि भएन। उहाँ चौका गएछन् पूजा दिदी कहाँ।
हजुर हजुर
त्यहाँबाट फेरि म लब्धी गएको थिएँ। त्यहाँबाट फेरि एकजनाले भन्न फेरि मान्छे आउन रहेछ कर के यतै बस्ने हो भनेको, बस्दिनँ भन्दै फेरि माथि निक्लिनु रहेछ।
हजुर हजुर।
माथि निक्लिसकेपछि फेरि त्यहाँदेखि बोलचाल पनि थिएन। फेरि आउन पनि आउने यताउति थिएन।
तपाईँहरू कहाँ बस्नुहुन्थ्यो तर तपाईँहरू कहाँ बोलचाल थिएन?
भन्नाले म चाहिँ यहाँ बस्ने, खेत
यो खेत रोप्ने बेला भयो,
ए त्यो त
रोप्ने बेला भयो, कामको थियो। अब त्यति बेला अब म पनि मैले फर्ममा यहाँ काम गर्ने मान्छे पनि भएँ।
फेरि यसले फेरि यहाँ फर्म थियो, फर्ममा काम गर्थ्यो,
ए तपाईँ फर्म कहाँ काम गर्नुहुन्थ्यो?
हजुर, फर्मको गाडी साडी सबै कुरो अब सबै कुरो मेरो थियो, त्यो पनि गर्थेँ।
ए चलाउने तपाईँले गर्नुहुन्थ्यो? हजुर
अहिले आएको धेरै भएको थिएन, फेरि आउनु पनि आएको थिएनन्।
हजुर।
अरू चाहिँ अब ठिक छ।
के छ तपाईँहरूले के भन्नाले के कस्तो गर्नुभयो, के छ?
अब कस्तो त अब खै अब यो दिशा गर्दाखेरि पनि कन्ने मान्छे हो, एकदम चिच्याउने दिशा गर्दाखेरि।
हजुर हजुर
पहिला पहिला अब एक दुईपटक पनि यहीँको फर्ममा पनि काम गर्दाखेरि कहिलेकाहीँ कोहो दुखो भन्ने, कहिले
हजुर। बिरामी पनि हुनुहुन्थ्यो उहाँ?
खै बिरामी भनेर अब त्यस्तो
बिरामी त थिएन,
त्यस्तो बिरामी थिएन।
त्यस्तो होइन?
थिएन, त्यस्तो होइन।
बिरामी चाहिँ।
कहिलेकाहीँ कामको लोड पऱ्यो भने त्यस्तो यताउति गर्थे।
हजुर
अनि त्यहाँदेखि फेरि यता सिटामल दिएपछि फेरि खाने एकछिनपछि फेरि काम पनि गर्ने, त्यो पनि गर्ने यताउति गर्थे।
हजुर।
पछि फेरि घर गएँ। घरबाट अब त्यही गोरुसोरु चराउने यताउति गर्ने, अब घरैतिर अब उ गर्ने। अब के के भयो अब घरतिरको त अब उहाँहरूलाई थाहा होला, बुवालाई चाहिँ थाहा होला, अब घरका परिवारलाई थाहा होला। अब म त काम गर्ने मान्छे, त्यति मलाई पनि त्यति पुरा कुरो त थाहा भएन।
हजुर हजुर।
त्यो भएर फेरि अब फेरि फोन गर्नु आएको, त्यहाँदेखि फेरि यस्तो यस्तो भयो के भयो भन्ने कुरा भयो। त्यहाँदेखि फेरि नभए खोज्न पऱ्यो, कसरी हो के हो जानकारी दाजुभाइलाई पनि दिन पऱ्यो, बाहिर दिने हो कि। फेरि आज फेरि तपाईँको कुरो पनि निक्लिएको थियो पत्रकारलाई भनेपछि
हजुर
त्यताबाट पनि हुन्छ, अब नभए फेसबुकबाट तानेर हुन्छ कि, नभए फोटो दिएर हुन्छ कि, नभए बाहिर चाहिँ कोही गएको भए पनि अब उनले फेरि हजुर आजबाट फेरि त्यो थियो।
हजुर। खोज्ने प्रक्रियामा हुनुहुन्थ्यो?
अब म पनि बिरामी, अर्थ उठ्नु सकेको थिएन, त्यस्तै थियो।
एकछिन हो, एकछिन हो,
अब अहिलेसम्मलाई अब हिजो फेरि अस्ति हो कि शनिबार अलि अघिल्ला दिन फेरि मकै पनि चढाएका उनीहरूले, आफ्नो वहाँ तलको आफ्नो तल जग्गा छ,
ए हजुर। भन्नाले उहाँको बसाइ तपाईँहरू कहाँ होइन त्यसो भए?
होइन बसाइ
बसाइ हाम्रैमा छ,
जग्गा पनि उहाँको नाममा पनि छ जग्गा?
जग्गा उहाँकै नाममा छ।
ए
भन्नाले जस्तो अब माथि बस्ने त्यहाँ तल चाहिँ हामीले फेरि किन भन्दा बाँझो नराख्ने, बाँझो थोरै भए पनि धेरै भए पनि बाँझो नराख्ने, अब जति सकिन्छ गर्न पऱ्यो, बाँझो नराख्ने कि अरूले गर भन्ने दाजुभाइलाई गर्न नसके, नभए अब जति छ त्यति अब आफूले भए पनि थोरै गर्ने भनेर।
हजुर।
अब खेत पनि छ झन् त उहाँको खेत पनि छ। अब लगभग 10 मुरी धान उस्तै भन्ने, अनि अब अहिले त हुन्न, पहिला हुन्थ्यो, अब बाँझै छ।
हो अहिले त पहिला हुन्थ्यो, अहिले त बाँझो छ,
अब बारी पनि आधा आधा बाँझो छ, अब आधा अब कोर्ने चाहिँ अब अलिअलि कोर्ने, अब आफै गर्ने, मल पनि फाल्ने, अब यताउति अब
बाँझो त यस्तै छ खर, बारी पनि आधाभन्दा धेरै बाँझो छ, थोरैमा छ।
आफै
राख्ने। हजुर हजुर
गर्ने गर्नुहुन्थ्यो। भनेपछि यस्तो अवस्थामा देखियो, अत्यन्तै दुःख लाग्यो हामीलाई पनि घटनाप्रति।
हजुर हजुर
त्यसपछि खबर गरिसकेपछि अहिले के हुँदैछ? प्रहरीहरू आउनुभयो?
आउनुभयो। अब फेरि सन्ध्याबाट फेरि उहाँ को आउनु नि भने उहाँ आएपछि फेरि चल्दैछ कोसिस।
हजुर, चल्दैछ।
हजुर।
को पर्नुहुन्छ त मृतक?
मेरो जेठान भीमबहादुर कुमाल।
जेठानो के हो उहाँको नाम? कुमाल हो। अनि चाहिँ कस्तो बेहोराको हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो?
अनि जन्मै मानसिक बिग्रे जस्तो थियो, अपाङ्ग जस्तो मान्छे हो।
हजुर।
अनि अब त्यस्तै त्यस्तै थियो, त्यो अपाङ्गै हो हजुर।
कसरी भेटाउनु भयो यहाँ? कसरी भेटाउनु भयो?
अनि खोज्दा खोज्दै यहाँ जङ्गलमा आएर भेटाइयो। अनि भाले खोला भन्ने ठाउँमा आएर हामीले खोज्दा खोज्दै 3 दिन भयो हराएको, शनिबार बेलुका हिँडेको, अनि हामीले आज भेटाइयो, बिहान 12-1 बजीतिर भेटाइयो।
सन् 12-1 बजीतिर भेटाउनु भयो।
तर रुनी त रुए, तर मरो छैन।
हजुर, किन त्यस्तो?
होइन, भेटाइयो नि।
भेटाइयो अन्त। हो।
त्यो भगवान् कृपाले साथ दिए, त्यो भगवान्ले देखाएको नि म त मेरो जेठानो हो।
कति बेला हिँड्नु भएको थियो उहाँ घरबाट?
अस्ति 6 बजे मकैले हिँडेको, यसो झोतो पारेर होइन, यसरी कोखीले यसो गरेर हिँडेको।
हजुर हजुर। कति मकै लिएर हिँड्नु भएको थियो?
5-6 वटा केही पनि होइन भनेकै होइन।
के भनेर हिँड्नुभयो घरबाट हिँड्दा? हो।
बिहान शनिबार मकै चढाइ बेलुका गएका हुन्।
ए, भन्नाले उहाँको आफ्नो बारी पनि थियो, तपाईँ कहाँ बस्नु?
आफ्नै बारे केही हो हुन त।
आफै।